साथीहरू स्वागत छ। केही साथीहरूले चाहिँ इन्डियन आर्मीको बारेमा नि बताइदिनुस् न भनेर कमेन्ट गर्नुहुन्छ भने कोही साथीहरूले चाहिँ हाम्रो इन्डियन आर्मीको भर्ना कहिले खुल्दैछ, भर्ती कहिले खुल्दैछ, कुन ठाउँमा खुल्दैछ भनेर कमेन्ट गर्नुहुन्छ। सो आज चाहिँ तपाईहरुलाई म त्यस सम्बन्धी केही जानकारी दिन गइरहेको छु भने सर्वप्रथम म तपाईहरुलाई इन्डियन आर्मीमा भर्ती हुनको लागि कति शैक्षिक योग्यता चाहिन्छ, कति जिपिए चाहिन्छ अनि तपाईको शारीरिक रूपमा चाहिँ आफ्नो हाइट वेट कति हुनुपर्छ जानकारी दिनेछु। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। हामी सुरु गरौँ, पहिला सुरु योग्यताको बारेमा सुरु गरौँ, त्यसपछि कागजात डकुमेन्टहरू के के चाहिन्छ त्यो म तपाईलाई बताउनेछु। यो जुन जानकारी रहेको छ यो जानकारी मैले सामाजिक सञ्जालबाट तपाईहरु सामु लिएर आएको छु। विशेष गरी तपाईहरु यदि अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने तपाईको नजिकको तालिम केन्द्रहरू, इन्डियन आर्मी ट्रेनिङ सेन्टरहरू छ त्यहाँ गएर अझै डिटेलमा बुझ्न सक्नुहुन्छ। उमेर, अब हामी कुरा गरौँ उमेरको योग्यता कुरा गरौँ भर्तीको लागि। उमेरको योग्यता इन्डियन आर्मीमा कमभन्दा कम उमेर 17 वर्ष 6 महिना, अर्थात् हाम्रो इन्डियन आर्मीमा चाहिँ 17.5 वर्षको देखि माथिको साथीहरूलाई लिने गर्दछ। हाम्रो नेपालमा चाहिँ 18 वर्ष कम्तीमा पनि हुनुपर्छ भने इन्डियन आर्मीमा 17.5 वर्षको साथीहरू भर्ती हुन पाउँछ भने बढी म्याक्सिमम उमेर भनेको 21 वर्षसम्म पाउँछ। 21 वर्ष क्रस भएर 22 वर्ष लाग्नु भएन, 21 रनिङसम्मले पाउँछ उमेरको कुरा गर्नुपर्दा। अर्को रहेको छ शारीरिक मापदण्ड। शारीरिक मापदण्डमा कमा लेखेको छ, कमभन्दा कम उचाइ 157 सेन्टिमिटर हुनु पर्यो। तपाईले आफ्नो उचाइ नाप्नु भएको छैन भने उचाइ नाप्न सक्नुहुन्छ गएर। सेन्टिमिटरमा चाहिँ 157 सेन्टिमिटर हो है। हाम्रो भर्ती हुन जाने क्रममा पनि सेन्टिमिटरको हिसाबले तपाईलाई नाप्ने गर्दछ भने वजनको कुरा गर्नुपर्दा चाहिँ तपाई 48 केजी हुनु पर्यो, कम्तीमा पनि 48 केजी हुनु पर्यो। बडीमा चाहिँ तपाईको म्याक्सिमम बिएमआई चेक गर्ने गर्दछ है, 70, 75 छ भने पनि कुनै प्रब्लम हुँदैन। अर्को रहेको छ छाती। सामान्य अवस्थामा 77 सेन्टिमिटर हुनु पर्यो है त। सामान्य अवस्थामा चाहिँ तपाईले नफुलाउँदा कम्तीमा पनि 77 सेन्टिमिटर हुनु पर्यो। छाती फुलाउँदाखेरि चाहिँ 5 सेन्टिमिटरसम्म तपाईले फुलाउन सक्नु पर्यो है त। 77 छ भने तपाईको 5 सेन्टिमिटर फुलाइसकेपछिको अवस्थामा तपाईको 77मा 5 जोड्नुहोस्, कम्तीमा पनि त्यतिको ग्याप चाहिँ हुनु पर्यो। तपाईहरुले नि भर्ती हुँदा देख्नुहुन्छ हाम्रो छाती पनि राम्रोसँग चेक गरिरहेको हुन्छ, यो इन्ची टेपले गरिरहेको हुन्छ। तपाईहरुले पनि टेलर सपमा गएर आफ्नो हाइट त्यसै गरी चेस्ट चाहिँ मेजरमेन्ट गर्न सक्नुहुन्छ। जसरी हाम्रो सर्ट को नाप लिँदाखेरि पनि चेस्टको मेजरमेन्ट लिइरहेको हुन्छ, सो सरह नै हाम्रो मेजरमेन्ट गरिन्छ। अनि अर्को प्रश्न रहेको, अर्को रहेको छ शैक्षिक योग्यता कक्षा 10 पास अनिवार्य रूपमा हुनुपर्छ। 10 पास नभएको साथीहरूले चाहिँ पाउँदैन भने अब यो 10 को पासको चाहिँ जिपिएको कुरा चाहिँ म गर्नेछु, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। अर्को रहेको छ अन्य आवश्यक ध्यान दिनुपर्ने कुराहरू है। 10 पास त गर्नुभयो भने चरित्र प्रमाणपत्र अनिवार्य चाहिन्छ। 10 कक्षाको तपाईसँग क्यारेक्टर सर्टिफिकेट भन्ने हुन्छ, त्यो चाहिँ अनिवार्य तपाईले आफ्नो स्कुलबाट लिएर आउनुपर्ने हुन्छ। उम्मेदवारले विवाह नगरेको गाउँपालिका नगरपालिकाको प्रमाणपत्र लिएर आएको हुनुपर्ने हुन्छ। यो चाहिँ इन्डियन आर्मीमा यस्तो भनेको छ, एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन, नेपालमा चाहिँ चाहिँदैन। नेपालमा इन्डियन आर्मीमा चाहिँ बिहा गरेको नगरेको चाहिँ प्रमाणपत्र आफ्नो गाउँपालिका नगरपालिकाबाट लिएर आउनुपर्ने हुन्छ भनेर लेखेको छ है। यस सम्बन्धी मलाई जानकारी त्यति छैन, त्यो त्यति माग्छ जस्तो मलाई लाग्दैन। त्यही पनि एक्ज्याक्ट तपाईँले 100% थाहा पाउनुको लागि चाहिँ ट्रेनिङ सेन्टरमा तपाईँले बुझ्न सक्नुहुन्छ, किनभने ट्रेनिङ सेन्टरमा धेरै साथीहरूलाई भर्ती गराइसकेको हुन्छ, धेरै ठाउँमा अनुभव धेरै हुन्छ, धेरै समयदेखि काम गरिरहेको हुन्छ, यो सम्बन्धी चाहिँ अपडेटहरू धेरै हुन्छ। यदि कुनै उम्मेदवारहरू सेवारत सैनिक, भूपू सैनिक अथवा युद्ध विधवा तथा विधवाको छोरा भएमा आफ्नो सम्बन्धित अभिलेख कार्यालय रेकर्ड अफिसबाट प्रमाणित गराएको नाता प्रमाणपत्र रिलेसनसिप सर्टिफिकेट भन्ने हुन्छ। तपाईँको यदि कोही आफ्नो व्यक्ति जागिरीमा छ वा केही कारणवश डेथ भएको छ भने तपाईँको रिलेसन सर्टिफिकेट भन्ने हुन्छ। त्यो रिलेसन सर्टिफिकेट चाहिँ तपाईँले लिएर आउनुपर्ने हुन्छ है त।
अब अन्य कागजातहरूको बारेमा कुरा गरौँ। डकुमेन्टहरू के के चाहिन्छ त? एउटा नागरिकता, नागरिक प्रमाणपत्र र बेसको दुई प्रति फोटोकपी, नागरिकता र त्यसको दुईवटा फोटोकपी है त। अनि त्यसपछि अर्को रहेको छ कक्षा 10 एसएलसीको मार्कसिट र त्यसको दुई प्रति फोटोकपी, एसएलसीको मार्कसिट र फोटोकपी वा सीको मार्कसिट वा फोटोकपी। अनि स्कुलदेखि चरित्र प्रमाणपत्र अनिवार्य रूपमा यो भइहाल्यो। बाबाको नागरिकताको फोटोकपी अनिवार्य रूपमा लग्नु पर्यो, ओरिजिनल नभए पनि फोटोकपी लग्नु पर्यो। नागरिकता मार्कसिट र चरित्र प्रमाणपत्रमा बाबा र छोराको जातमा फरक परेमा सिडिओदेखि यो तपाईँहरूले के लानु पर्यो, सिडिओदेखि बाबा छोराको फोटो टाँसी नाता प्रमाणपत्र ल्याउनु पर्ने हुन्छ। जस्तै तपाईँको नाम राम बहादुर गुरुङ पर्यो भने तपाईँको बुवाको नाम रामबहादुर गुरुङ राणा पर्यो, त्यो भएको अवस्थामा चाहिँ लिँदैन। यो राणा, गुरुङ राणा र तपाईँको गुरुङ चाहिँ एउटै हो भन्ने हिसाबले तपाईँले आफ्नो गाविस छ वा नगरपालिका के छ त्यहाँ गएर एउटा सिफारिस बनाएर फोटो राखेर तपाईँले चाहिँ एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ सिडिओदेखि गएर चाहिँ। यदि तपाईँको चाहिँ त्यो जस्तो केही किसिमको फरक छ भने है त, किनभने यो नाममा एकदमै टाइटसँग चेक गरिरहेको हुन्छ। अर्को रहेको छ एक महिनाभित्र खिचेको 20 प्रति पासपोर्ट साइजको फोटो टोपी र टाई नलगाएको हुनुपर्नेछ। पासपोर्ट साइजको फोटो तपाईँले खिच्नुपर्ने हुन्छ, टोपी लगाउनु भएन, टाईहरू लगाएको हुनु भएन, फेस क्लियर देखिनु पर्यो है त। अब तपाईँहरूलाई म यहाँनिर देखाइरहेको छु। अब यो भर्ती इन्डियन आर्मीको भर्ती खुल्न गइरहेको भनेर तपाईँहरूले पनि सायद देखिसक्नु भएको छ। फेसबुकहरूमा यताउति सबै ठाउँमा म्याक्सिमम् यो जानकारी आइसकेको छ। यो अफिसियल जानकारी चाहिँ हाम्रो एउटा वेबसाइट पनि छ इन्डियन आर्मीको, त्यो वेबसाइटमा पनि राख्छ। अहिले मलाई ठ्याक्कै त्यो वेबसाइट थाहा भएन। अफिसियल जानकारी चाहिँ यो फेसबुकहरूबाट भन्दा पनि तपाईँहरूले यदि नजिकको तालिम केन्द्रहरू छ भने तालिम केन्द्रहरूमा सोध्न सक्नुहुन्छ। यदि होइन भने हाम्रो सल्युट गोर्खाको वेबसाइट रहेको छ, सल्युट गोर्खा ट्रेनिङ सेन्टर भनेर गुगलमा हान्नुभयो भने त्यहाँ सम्पर्क नम्बर दिएको हुन्छ। त्यो नम्बरमा कल गरेर चाहिँ सोध्न पनि सक्नुहुन्छ। नजिक हुनुहुन्छ भने आफै भिजिट गर्न सक्नुहुन्छ। यदि यहाँ दिएको छ यो 2022 को कहिलेदेखि खुल्ने भनेर एउटा दिएको छ। यो हाम्रो सोच तपाईँहरूले पनि फेसबुकहरूमा देख्नुभयो होला, त्यहीँबाट मैले लिएर आएको छु। अफिसियल न्युजको लागि चाहिँ, अफिसियल जानकारीको लागि तपाईँहरूले तालिम केन्द्रमा सम्पर्क गर्नुभयो भने चाहिँ थाहा पाउनुहुनेछ। यहाँ दिएको कुरा म तपाईँलाई बताउँदैछु। भर्ती शिविर र स्थान भनेको छ नेपाल सरकारले स्वीकृति दिएको खण्डमा पोखरा नत्र नौतुनामा खुला भर्ती र्याली हुने, अर्थात् अहिले कोभिडको कारणले गर्दा चाहिँ रोकिएको अवस्था छ। यदि नेपाल सरकारले चाहिँ यो स्वीकृति दियो, भर्ती सिलेक्सन हुनको लागि कुनै बाधा परेन भने हाम्रो पोखरामा हुनेछ, पोखरा नत्र भने नौतुनामा जहाँ पहिला पनि भएको थियो त्यहाँ तपाईँ इन्डियामै तपाईँहरू जानुपर्ने हुन्छ। मिति समय चाहिँ 22 जनवरी 2022 देखि 27 जनवरीसम्म, 22 देखि 2027 जनवरीसम्म 2022मा। अहिले हाम्रो नोभेम्बर चलिरहेको छ, डिसेम्बर अनि जनवरीमा चाहिँ भर्ती खुल्नेछ। अब मानौँ 2-3 महिना, 2 महिना यस्तै समथिङ रहेको छ है त। अब कुन कुन ठाउँको व्यक्तिहरू पाउनेछ भन्दा पहिलो दिन मा चाहिँ तपाईँहरूको 22 जनवरीमा लुम्बिनी महाकाली सेती कर्णालीको अञ्चलको साथीहरू, डे 2मा बागमती भेरी राप्ती नारायणी अञ्चलको साथीहरू र डे 3मा धौलागिरी गण्डकी अञ्चलको साथीहरू, डे 4मा मेची सगरमाथा जनकपुर कोशीको अञ्चलको साथीहरू भने हाम्रो डे 5 अफ रहेको छ। मेबी सटरडे पर्छ या कुन दिन पर्छ। डे 6 लिखित परीक्षा सञ्चालन गरिनेछ। यहाँ दिएको जानकारी म तपाईँहरूलाई बताइदिइसकेको छु। अझ अफिसियलको लागि हाम्रो मैले तपाईँलाई भनिहालेँ सल्युट गोर्खा वा अरू कुनै पनि ट्रेनिङ सेन्टरहरू छ तपाईँको नजिक छैन भने तपाईँले गुगलबाट नम्बर निकालेर चाहिँ कल गरेर सोध्न सक्नुहुन्छ। भन्दै यो भिडियोबाट बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye.